विष्णु भण्डारी नाम गरेका व्यक्ति अहिले विजय कृष्णमूर्ति महाराज भनेर धेरै चर्चामा आएका छन्। उनको बीचमा एउटा यस्तो पनि नाम थियो, विष्णु प्रपन्नाचार्य भनेर पनि चिनिन्थे। उहाँ धेरै पटक कसैलाई विदेश लैजाने कुरा, के के गर्ने कुरामा ठगी धन्दामा पक्राउ पनि परेका छन् र धरौटीमा पनि छुटेका छन् अनि निर्दोष भएर पनि छुट्ने काम भए। उनका यस्ता कर्म कुकर्महरू धेरै अहिले समाचार माध्यममा छाइरहेका छन्। उहाँले पहिली पत्नी र छोराछोरीलाई अल्पत्र पारेर अहिले कुनै जनजातिकी छोरीसँग मोजमस्ती गरे भन्ने कुरा पनि अहिले बाहिर आइरहेका छन्। तर हुन त हो, राम्रा मान्छेले राम्रा कुरा हेर्छन्, नराम्रा मान्छेले नराम्रा कुरा हेर्छन्। हामीले त भर्खरै पशुपतिमा चलेको ऐतिहासिक कार्यक्रम, नेपालकै ऐतिहासिक कार्यक्रम कोटीहोमलाई हेरेर राम्रै दृष्टिमा हेऱ्यौँ, किनभने उहाँ जातभात छुवाछुतको पनि अन्त्य भयो। दलितका जस्तै विक र एकजना कृष्ण दमाई जस्ता व्यक्तिहरूले पनि त्यहाँ ठाउँ पाए। भारतबाट देवी प्रतिभा आइन्, पूर्वबाट राधिका दासी आइन्, त्यति मात्रै होइन लन्डनदेखि चन्द्रकला सखी आइन्। बहुत चर्चा भयो, असाध्यै राम्रो कार्यक्रम सञ्चालन भयो, ऐतिहासिक काम भयो। तर उनका कर्म कुकर्महरू भने धेरै समाचारमा आए। त्यो अहिले मात्रै आएको होइन, पहिले नै आएका हुन्। पहिले पनि दुई तीनवटा कोटीहोम गरेर लाखौँ अनि करोडौँ ठगी गरेको विषयमा समाचार पनि आएका हुन् र अन्य विषयमा पनि ठगी धन्दा गरेको भनेर जेल पनि परे अनि जेलदेखि बाहिर पनि आए। विविध कुराहरू भयो। यो समाजलाई सबैलाई थाहा रहेछ, बरु केही कमै थाहा पाउने हामी जस्तो व्यक्तिहरूले भने कम थाहा पाएको रहेछ, किनभने हामी सकारात्मकता मात्रै हेर्छौँ, नकारात्मक हेरेनौँ, त्यसकारण हामीलाई थाहा भएन। तर अहिले हामी जस्ता मान्छेहरूलाई पनि यी सबै कुराहरू थाहा छन्। अब कुरा कहाँनिर हो भने यो व्यक्ति यस्तो हो भनेर जान्दा जान्दै पनि लाखौँ रुपियाँ उनलाई विश्वास गरेर दान गर्ने दानीहरूलाई हामी के भनौँ, अनि यस्तो व्यक्ति हो भन्ने जान्दा जान्दै पनि लाखौँ व्यक्तिहरूले उनलाई महाराज अथवा गुरु, यति मात्रै होइन, कति कतिपयले त सामाजिक सञ्जालमा परमेश्वर स्वरूप पनि भनेर लेखे। अब उनीहरूलाई हामी के भनौँ? अझ त्यसमा पनि नेपालमा त अहिले पछिल्लो समय यो समाचार बनाउने यो सञ्चार माध्यम पनि यति धुमिल बनेको छ। कतिपय मिडियाकर्मी साथीहरू यस्ता पनि छन् जो भाडामा चल्छन्। कतिपयले विजय कृष्णमूर्ति महाराजलाई बहुत ठुलो आँट भएको, बहुत ठुलो बुद्धि भएको, विवेक भएको, सामाजिक एकदमै गरिब, दीन, दुखी, असहाय, अशक्तको ईश्वर भनेर पनि लेखे, किनकि उनले विजय कृष्णमूर्ति महाराजबाट थुप्रो पैसा र आफ्नो गुजारा चलाएका थिए, त्यसैले सकारात्मक लेखे। र अर्का पक्ष केही मिडियाकर्मी साथीहरूले भने विजय कृष्णमूर्ति महाराजको विरोध मात्रै लेखे, विरोध मात्रै प्रसारण गरे, किनभने हुन त हो राम्रा मान्छेले राम्रो देख्ने हो, नराम्रा मान्छेले नराम्रो देख्ने हो। तर कोही मिडियाहरू यो महाराजको मात्रै होइन, नेता, कार्यकर्ता, धेरै सामाजिक व्यक्तिहरूको विषयमा पनि नकारात्मक लेख्छन्। नेपालमा भाडामा चल्ने थुप्रै मिडियाहरू यस्ता छन्। हामी सबैको नाम यहाँ नभनिहालौँ, तर अधिकांश मिडियाहरू भने दिनको भत्ता कसैको समाचार नकारात्मक लेखिदिए बापत भत्ता खाने मिडियाहरू पनि नेपालमा छन् भने कसैको समाचार राम्रो लेखिदिएर भत्ता खाने मिडियाहरू पनि नेपालमा छन्। स्वतन्त्र स्वच्छ मिडिया त यो हामीले कल्पना गर्नु मात्रै हो। अब यी हरामी मिडियाहरूलाई के भनौँ, अनि यो बुझेर पनि अबुझ भएको यो जनता, यो जनसमाजलाई के भनौँ, अनि ठग महाराज उपनाम पाएका जो सुकुटी खाँदै गरेका, सेकुवा खाँदै गरेका, सेकुवा भुट्दै गरेका पनि सामाजिक सञ्जालमा उनका तस्बिरहरू, भिडियोहरू आयो। यस्ता महाराजहरूलाई हामी के भनौँ? यहाँ तिनटै पक्ष बराबर हो। मैले कसैको एक पक्ष, कसैको विरोध र कसैको अपक्ष लिने कुरा मैले गर्दिनँ, किनभने जनतालाई, समाजलाई कुरा गर्ने एउटा परोपदेशे पाण्डित्यम, उनीहरूलाई उपदेश गर्ने अनि पाण्डित्य अरूका लागि उपदेश गर्ने, आफ्ना लागि भने मोज मस्ती गर्ने, यो धर्मलाई आधार बनाएर व्यापार चलाउने यी ठग महाराज र जो हरामी मिडियाहरू पैसा पाएको भए जसले विरोध गरे उनीहरू पनि यदि पैसा विजय कृष्णमूर्ति महाराजले दिएको भए उनीहरू पनि विरोध गर्ने थिएनन्।
यी जो पैसाको निमित्त समाचार बेच्ने, नैतिकता बेच्ने यी हरामी मिडियाहरूलाई हामी के भनौँ? अनि सबै कुरा बुझेर जानेर पनि उसैको दासत्व गरिराख्ने यी भक्त बनाउँदा यी आम नेपाली जनता जनसमाजलाई हामी के भनौँ? यी तिनटै बराबर हुन्। त्यसैले यहाँ कोही दोषी र कोही स्वच्छ स्वस्थ भन्ने कुरा भन्नै मिल्दैन। जबसम्म यो समाज नै दूषित छ त मान्छे महाराज किन दूषित नहुन्? किनकि पहिलो जग भनेको समाज हो। कुनै समाजबाट नेता, हामी नेतालाई दोष दिन्छौँ, नेता जन्माउने पनि यो समाज हो, यस्ता महाराज जन्माउने पनि यो समाज हो, कलाकार जन्माउने पनि यो समाज हो, वैज्ञानिक जन्माउने पनि यही समाज हो। जो समाज स्वस्थ छ, स्वच्छ छ, त्यो समाजबाट स्वच्छ व्यक्ति जन्मिन्छ। जुन समाज दूषित रहन्छ, दूषित समाजबाट दूषित व्यक्तिको मात्रै जन्म हुन्छ। यसमा दोष एउटैलाई दिन मिल्दैन। जसरी ठग महाराज छन्, यसै गरी हरामी मिडिया पनि छन् अनि बुझेर पनि अबुझ पटमूर्ख यो समाज छ। जय श्री कृष्ण।